ओम शान्ति, ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल असार 31 गते शुक्रबार, तदनुसार 5/7/2024। प्यारे बाबा आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ, ध्यान दिलाउँदै हुनुहुन्छ कि वास्तवमा हामी यो आत्मा कस्तो हौँ, ब्याट्री जस्तै हौँ। आत्मा चार्ज गर्नुपर्छ र चार्जको आधार के हो भन्दा शिव बाबाको याद। जति जति हामी आत्मा शिव बाबासँग कनेक्ट गर्छौँ, आफूलाई याद गर्छौँ, त्यति नै आत्मा रूपी ब्याट्री के हुन्छ, चार्ज हुँदै जान्छ। जति जति आत्मा रूपी ब्याट्री चार्ज हुन्छ अर्थात् शक्तिशाली बन्छ, एकातिर आत्माको विकर्म विनाश हुन्छ भने अर्कोतिर दिव्य गुणको धारणा गर्ने सक्षमता आत्मामा आउँछ। र यसको लागि मेन आधार भनेकै याद हो। र अर्कोतिर बाबाले पढाइको पनि ध्यान दिलाउनु भयो, किनकि यही एउटा पढाइ हो जो सर्वश्रेष्ठ पढाइ हो, जो प्राप्ति, सम्पूर्ण प्राप्ति यो पढाइबाट हुन्छ। त्यसैले यो पढाइ स्वयं पनि पढ्नु छ र अरूलाई पनि पढाउनु छ। त विशेष यही कुरामा बाबाले आज यादको यात्रामा हामीलाई विशेष ध्यान दिलाउनु भएको छ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, यादले नै ब्याट्री चार्ज हुन्छ, शक्ति मिल्छ, आत्मा सतो प्रधान बन्छ। त्यसैले यादको यात्रामा विशेष ध्यान देऊ। हैन, सारा कुरामा ध्यान त दिनु छ, तर विशेष ध्यान केमा दिनु छ? यादमा। दृष्टि, वृत्ति, कर्म, व्यवहार सबमा ध्यान दिनु छ, तर यादमा विशेष ध्यान किन भन्नुभयो? किनकि विशेष ध्यान यादमा राख्छौँ भने शक्ति आउँछ र शक्तिबाट नै दृष्टि, वृत्ति, कर्म श्रेष्ठ बन्छ। त्यसैले दृष्टि, वृत्ति, कर्म श्रेष्ठ गर्नु छ, यो त ध्यान राख्नु छ। र यो सबै गर्न सक्ने क्षमता प्राप्त गर्ने आधार याद भएकोले यादलाई चाहिँ नै कसरी ध्यान दिने? विशेष ध्यान। प्रश्न छ, जुन बच्चाहरूको प्यार एक बाबासँग छ त्यसको निशानी के हुन्छ? हजुरहरूको सबैको प्यार कोसँग छ? बाबासँग छ। एक बाबासँग एक बल, एक भरोसा, हैन? त्यसैले त्यस्तो आत्माको निशानी के हो? हजुरहरूमा के के निशानी देखिन्छ? बाबा भन्नुहुन्छ एक नम्बरमा हामी मिलाउँदै जाउँ, बाबासँग प्यार त छ र यो निशानी जुन छ हामीमा, जुन निशानी छ यो निशानीसँग मिल्छ कि मिल्दैन? नम्बर एकमा, यदि एक बाबासँग प्यार भएमा बाबाको नजरले उनीहरूलाई निहाल तृप्त पारिदिन्छ। एक बाबाको दृष्टिबाट हामी तृप्त हुन्छौँ कि हुँदैन, या अरूको पनि दृष्टिको चाहना राख्छौँ, यो चेक गर्ने। दोस्रो, उनीहरू पुरा नष्ट मुहा हुन्छन्, हैन? हामी बच्चाहरू कतिको नष्ट मुहा भएका छौँ त यो पनि हेर्ने। तेस्रोमा, जसलाई बेहदका बाबाको प्यार मनपर्छ उनीहरू अरू कसैको प्यारमा फस्न सक्दैन। हामीले हेरौँ, हामीमा यो त देखिँदैन, फलानाले हामीलाई त सोध्दै सोधेन, हाम्रो ध्यानै दिएन, उसले राम्रोसँग मसँग बोल्दै बोलेन, अलि माया प्यारै गरेन, यो त मनमा आउँदैन कि एक बाबाको प्यार पाएँ, कसैको प्यारको जरुरतै छैन, हैन? जसले जे गरे पनि साक्षी, यति मात्रै हुन्छ या अरूको पनि प्यार खोज्छ, यो पनि हेर्नु पर्यो। चौथोमा छ, उनीहरूको बुद्धि झुट खण्डको झुटो मनुष्यहरूबाट टुट्छ। बाबाले तिमीलाई अहिले यस्तो प्यार दिनुहुन्छ जुन अविनाशी बन्छ, हैन? यो झुटो यो दुनियाँको मनुष्यहरूसँग हाम्रो बुद्धिको यो टुटेको छ कि छैन? बाबाले अहिले हामीलाई यस्तो प्यार दिनुहुन्छ जुन अविनाशी बन्छ। सतयुगमा पनि तिमी आपसमा धेरै प्यारसँग रहन्छौ, किनकि प्यारको सागर बाबाको जुन प्यार हामीले अविनाशी प्यार, निस्वार्थ प्यार जुन हामीले पाएका छौँ, त्यही संस्कार रहन्छ र हामी फेरि सतयुगमा त्यही प्यारमा रहन्छौँ। ओम शान्ति। बेहदका बाबाको प्यार अहिले एक पटक मात्रै तिमी बच्चाहरूलाई मिल्छ, जुन प्यारलाई भक्तिमा पनि धेरै याद गर्छन्। बाबा हजुरको नै प्यार चाहिन्छ, हजुर मात पिता गायन छ नि, बाबाले डर डर दिनुभयो। हामी गायन के गर्छौँ? त्वमेव मातश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। हजुर नै सबै थोक हुनुहुन्छ। एकबाट नै आधा कल्पको लागि प्यार मिल्छ। तिम्रो यो रुहानी प्यारको महिमा अपरम अपार छ। बाबाले नै तिमी बच्चाहरूलाई शान्तिधामको मालिक बनाउनुहुन्छ। अहिले तिमी दुःखधाममा छौ, हैन? यो रुहानी प्यारको नै धेरै महिमा छ। भगवानबाट जुन यो सङ्गम युगमा प्यार पाएका छौँ, यो प्यारको नै भक्ति मार्गमा आधा कल्प महिमा छ। त्यसैले भक्ति मार्गमा पाए पनि नपाए पनि भावनाको आधारबाट सर्व सम्बन्ध भगवानसँग जोड्छन्, स्तुति गाउँछन्। बाबा भन्नुहुन्छ अहिले तिमी दुःखधाममा छौ, अशान्ति र दुःखमा सबै चिल्लाउँछौ, सबै कराइरहेका छन्, पुकारिरहेका छन्, बोलाउँछन्, मालिक कसैको पनि छैन। त्यसैले भक्ति मार्गमा याद गर्छन्, तर कायदा अनुसार आधा कल्प भक्तिको पनि समय हुन्छ, हैन? भक्तिको समय पनि आधा कल्प। त्यसैले जतिसुकै बोलाए तापनि बाबा आउनुहुन्न, किनकि भक्ति त गर्नु नै छ, किनकि त्यो समय आधा कल्प भक्तिको हो। त भक्तिको समयमा ज्ञान दिन त मिल्दैन, त्यसैले बाबा अन्तमा आउनुहुन्छ। यो त बच्चाहरूलाई सम्झाइएको छ, यस्तो होइन बाबा अन्तर्यामी हुनुहुन्छ, बाबालाई सबैको मनको कुरा जान्ने आवश्यकता छैन। कतिले भन्छ नि बाबालाई थाहा छँदैछ नि मेरो मनको कुरा, तर बाबा भन्नुहुन्छ होइन, मलाई सुनाऊ तिमीले के के गर्यौ, के राम्रो गर्यौ, के सेवा गर्यौ, के पुरुषार्थ गर्यौ, के गल्ती गर्यौ, सब कुरा मलाई सुनाउनु, चिठी लेख्नु, होइन? बाबा भन्नुहुन्छ नि, बाबा भन्नुहुन्छ यति मलाई के कुरा आवश्यकता छ र सबैको कुराको मनको कुरा बुझ्नलाई कुनै इन्ट्रेस्ट छैन बाबालाई। जो हामी सुनाउँछौँ बताउँछौँ त्यो बाबा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, फेरि बाबा त्यसको राय सल्लाह दिनुहुन्छ। ती त अरूको विचार अध्ययन गर्ने थट रिडर हुन्छन्, उनले पनि यो विद्या सिक्छन्। यहाँ त्यो कुरा नै छैन। यहाँ बाबा आउनुहुन्छ, बाबा र बच्चाले नै यो सारा पार्ट खेल्छन्। बाबालाई थाहा छ सृष्टि चक्र कसरी घुम्छ, त्यसमा बच्चाहरूले कसरी पार्ट खेल्छन्। यस्तो होइन उहाँले हरेकको मनको कुरा जान्नुहुन्छ। यो त राति पनि सम्झाउनु भयो, हरेक भित्र त विकार नै छ, मनुष्य धेरै विकारी छन्। बाबा आएर फूल बनाउनुहुन्छ। हो, बाबाको प्यार तिमी बच्चाहरूलाई यही समयमा नै मिल्छ, त्यो फेरि अविनाशी बन्छ। त्यसैले सङ्गम युगको कति महत्त्व छ। यही समयमा भगवानलाई पाउँछौँ पिताको रूपमा, सर्वसम्बन्ध छँदैछ, तर सच्चा पिताको रूपमा सच्चा प्यार पाउँछौँ र आत्मा बेहदको प्राप्ति गर्छौँ र आत्मा हामी फुल समान बन्छौँ। भगवानको प्यार पाएर, भगवानको ज्ञान पाएर, भगवानसँग सम्बन्ध जोडेर आत्मा पवित्र पावन स्वच्छ दैवी गुण, र जसलाई फुल हेर्दा सबैलाई खुसी लाग्छ नि, त्यस्तै हामीलाई देख्दा पनि, हजुरहरूलाई देख्दा पनि सबैलाई के लाग्छ? खुसी लाग्छ। ओ कति अनुहार उज्यालो छ, कति राम्रो व्यवहार छ, कति राम्रोसँग बोल्छन्, कति हर्षित मुख छ, हैन? हजुरहरूलाई पनि कतिले सुनाउनुहुन्छ आफन्तहरूले। त्यसैले यस्तो फुल कसले बनाउनु भयो त? बाबाले बनाउनु भयो। कुन समयमा? यही सङ्गम युगमा। त्यसैले सङ्गम युगको कति महत्त्व। र जुन अविनाशी छ त्यहाँ तिमीले एक अर्कासँग धेरै प्यार गर्छौ। कहाँ? सतयुगमा। अहिले तिमी मोहजित बनिरहेका छौ। सतयुगी राज्यलाई मोहजित राजा रानी तथा प्रजाको राज्य भनिन्छ। त्यहाँ कहिले कोही रुँदैनन्, दुःखको नाम हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ वास्तवमा यहाँ स्वास्थ्य, सम्पत्ति र खुसी थियो, अहिले छैन, किनकि अहिले रावण राज्य छ। यसमा सबैले दुःख भोग्छन्। फेरि बाबालाई याद गर्छन्, आएर सुख शान्ति दिनुहोस्, दया गर्नुहोस्। बेहदका बाबा हुनुहुन्छ रहम दिल, रावण हो निर्दयी, दुःखका रास्ता बताउने वाला। सबै मनुष्य दुःखको बाटोमा हिँड्छन्। सबैभन्दा धेरै दुःख दिनेवाला हो काम विकार। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, काम विकारलाई जित्यौ भने जगतजीत बन्छौ। यी लक्ष्मी नारायणलाई जगतजीत भनिन्छ नि। तिम्रो सामुन्ने लक्ष्य उद्देश्य खडा छ। मन्दिरमा जान्छन् तर पनि उनीहरूको जीवनी केही पनि जानेका हुँदैनन्। जस्तै गुडियाको पूजा हुन्छ, एकदम सजायो खुवायो। देवीहरूको पूजा गर्छन्, बनाएर खुब श्रृङ्गार गराएर भोग आदि लगाउँछन्, तर ती देवीहरूले त केही पनि खाँदैनन्। हामी सङ्गम युगमा नै बाहिरको केही खाँदैनौँ। कसरी बनाएको हुन्छ, के राखेको हुन्छ, कस्तो हातले बनाएको हुन्छ, हामी त खाँदैनौँ, देवी देवताहरूले खान्छन् होला त, हैन? खान्छन् कसले त? ब्राह्मणले रचेर फेरि पालना गरेर विनाश गरिन्छ। यसलाई भनिन्छ अन्धश्रद्धा। श्रद्धा त छ तर अज्ञानताको कारणले, अज्ञान रूपमा, त्यसैले अन्धश्रद्धा। सतयुगमा यी कुरा हुँदैनन्। यी सबै रीतिरिवाजहरू निस्किन्छन् कलियुगमा। तिमीले सुरु सुरुमा म एक शिव बाबाको पूजा गर्छौँ, जसलाई अव्यभिचारी सदाचारी पूजा भनिन्छ। फेरि हुन्छ व्यभिचारी पूजा। बाबा शब्द भन्ने बित्तिकै परिवारको भावना आउँछ, हैन? बाबा भन्ने बित्तिकै बुवा जस्तै लाग्छ। हुनुहुन्छ नै सच्चा बुवा, त्यो पनि एक जन्मको होइन, कति धेरै जन्मको, सदाको सच्चा पिता। तिमीले पनि भन्छौ नि, तुम मात पिता हम बालक तेरे। स्तुति के गायौँ भक्ति मार्गमा, तेरी कृपा से सुख घनेरे। हजुरको यस ज्ञान दिने कृपाले हामीलाई अथाह सुख मिल्छ। बुद्धिमा याद छ, हामी पहिला सुरुमा मूल वतनमा थियौँ, त्यहाँबाट यो शरीर लिएर पार्ट खेल्न यहाँ आउँछौँ। सुरुमा हामीले दैवी चोला लिन्छौँ, अर्थात् देवता कहलाउँछौँ। फेरि क्षत्रिय, वैश्य, शूद्र वर्णमा आएर भिन्न भिन्न पार्ट खेल्छौँ। यी कुरा तिमीले पहिला जानेका थिएनौ। अहिले बाबा आएर तिमी बच्चाहरूलाई आदि मध्य अन्तको ज्ञान दिनुभएको छ। आफ्नो पनि ज्ञान दिनुहुन्छ र यो तनमा प्रवेश गर्छु। बाबाले के भन्नुहुन्छ? यिनले आफ्नो 84 जन्मलाई जानेका थिएनन्, तिमीले पनि जानेका थिएनौ। श्याम सुन्दरको रहस्य त सम्झाउनु भएको छ नि। यी श्री कृष्ण नयाँ दुनियाँको पहिलो राजकुमार हुन् र राधा हुन् सेकेन्ड नम्बर। थोरै वर्षको मात्र फरक हुन्छ। सृष्टिको आदिमा यिनी पहिला नम्बर हुन्। त्यसैले नै श्री कृष्णलाई सबैले प्यार गर्छन्। यिनलाई नै श्याम र सुन्दर भनिन्छ। स्वर्गमा त सबै सुन्दर नै थिए, अहिले स्वर्ग कहाँ छ र? चक्र घुमिरहन्छ। यस्तो होइन समुद्रको तल जान्छ, जान्छ त समुद्रको तल। जस्तै भन्छन् लङ्का द्वारिका तल गयो, होइन, यो त चक्र घुम्छ। यस चक्रलाई जान्नाले तिमी चक्रवर्ती महाराजा महारानी विश्वको मालिक बन्छौ, हैन? वास्तवमा तल जान्छ भन्नुको मतलब अहिले कलियुगको दुनियाँको हिसाबले चाहिँ हामी सङ्गम युगमा छौँ। जब यो चक्र घुमेर सतयुग माथि आउँछ त फेरि कलियुग त सकियो, तल गयो भन्यो। प्रजाले पनि आफूलाई मालिक सम्झिन्छन् नि, भन्छन् हाम्रो राज्य हो, सबैले भन्छन् हाम्रो राज्य हो, नाम भारतवर्ष हो, हिन्दुस्तान नाम गलत हो। वास्तवमा आदि सनातन देवी देवता धर्म नै हो, तर धर्म भ्रष्ट कर्म भ्रष्ट हुनाको कारणले आफूलाई देवता भन्न सक्दैनन्। यो पनि ड्रामामा निश्चित छ। नत्र बाबाले आएर कसरी फेरि देवी देवताको धर्मको स्थापना गर्नुहुन्छ? पहिला तिमीलाई पनि यी सबै कुरा थाहा थिएन, अहिले बाबाले बताउनु भएको छ। हामीलाई पनि त थाहा थिएन। जब बाबा आउनुभयो सबै कुरा बताउनु भयो अनि हामीलाई पनि थाहा भयो। यस्ता मिठा बाबा, उहाँलाई पनि फेरि तिमीले भुल्छौ। सबैभन्दा मिठो को हुनुहुन्छ? बाबा हुनुहुन्छ नि। बाँकी रावण राज्यमा तिमीलाई सबैले दुःख नै दिन्छन्, त्यसैले बेहदका बाबालाई याद गर्छौँ, हैन? कसैले धेरै राम्रै गरे तापनि बुद्धि त फस्यो नि, भगवानबाट सम्बन्ध टुट्यो। त्यसैले जतिसुकै राम्रो गरे तापनि त्यो पनि के भयो, एक किसिमको दुःख नै भयो। भगवानको यादबाट टाढा गर्थ्यो। उहाँको यादमा प्रेमको आँसु बहाउँछन्। हे प्रियतम, आएर कहिले हामी प्रियतमहरूलाई मिल्नुहुन्छ?
किनकि तिमीहरू सबै को हौ? भक्तिनी हौ। भक्तिनीहरूका पति हुनुभयो भगवान। भगवान आएर भक्तिको फल दिनुहुन्छ, मार्ग बताउनुहुन्छ र सम्झाउनुहुन्छ। यो 5000 वर्षको के हो? खेल हो। रचयिता र रचनाको आदि मध्य अन्तलाई कसैले पनि जानेका छैनन्। रुहानी बाबा र रुहानी बच्चाहरूले नै जानेका छन्, अरू कुनै मनुष्यले जानेका छैनन्, देवताहरूले पनि जानेका छैनन्। यो आध्यात्मिक पिताले नै जान्नुहुन्छ। उहाँ बसेर आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ। अरू कुनै पनि देहधारीसँग यो रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान हुन सक्दैन। यो ज्ञान छ नै रुहानी बाबासँग। उहाँलाई नै ज्ञान ज्ञानेश्वर भनिन्छ। ज्ञान ज्ञानेश्वरले तिमीलाई राज राजेश्वरी बनाउनको लागि के दिनुहुन्छ? ज्ञान दिनुहुन्छ। त्यसैले यसलाई के भनिन्छ? राजयोग भनिन्छ। किनकि राजा बनाउनेवाला। बाँकी ती सबै हठयोग हुन्। हठयोगीहरूका पनि चित्र धेरै छन्। जब सन्यासी आउँछन् उनीहरू आएर पछि हठयोग सिकाउँछन्। जब धेरै वृद्धि हुन्छ तब हठयोग आदि सिकाउँछन्। बाबाले सम्झाउनु भएको छ, म आउँछु नै सङ्गम युगमा आएर राजधानी स्थापना गर्छु। स्थापना यहाँ गर्नुहुन्छ न कि सतयुगमा। सतयुग आदिमा त राजै हुन्छ, त्यसैले सङ्गममा स्थापना हुन्छ। यहाँ कलियुगमा सबै पुजारी छन्, सतयुगमा पूज्य हुन्छन्। त्यसैले बाबा पूज्य बनाउनको लागि आउनुहुन्छ। पुजारी बनाउनेवाला हो रावण। यो सबै जान्नुपर्छ नि। यो हो उच्चभन्दा उच्च पढाइ। यी टिचरलाई कसैले चिनेका छैनन्। उहाँ सुप्रिम बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो कसैलाई थाहा छैन। बाबा नै आएर आफ्नो पुरा परिचय दिनुहुन्छ। बच्चाहरूलाई स्वयं पढाएर फेरि साथमा लैजानुहुन्छ। बेहदका बाबाको प्यार मिलेपछि अरू कुनै प्यार मन पर्दैन, हैन? हाम्रो मनको कुरा बाबाले भनिदिनु भयो। बाबाको प्यार मिलेपछि अरू कोहीको प्यार मन पर्दैन। यस समयमा छ नै झुट खण्ड, झुठी माया झुठी काया झुठा सब संसार। भारत खण्ड अब झुट खण्ड भएको छ। फेरि सतयुगमा सच्चा खण्ड हुन्छ। भारतवर्ष कहिले विनाश हुँदैन। यो हो सबैभन्दा ठुलो तीर्थ, जहाँ बेहदका बाबाले बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको रहस्य बताउनुहुन्छ। बेहदको बाबा बसेर बेहदको आदि मध्य अन्तको सृष्टिको रहस्य बताउनुहुन्छ र सबैको सद्गति गर्नुहुन्छ। भारतवर्ष धेरै ठुलो तीर्थ हो। भारतवर्षको महिमा अपरम अपार छ। तर यो पनि तिमीले बुझ्न सक्छौ, भारतवर्ष हो विश्वको आश्चर्य। ती हुन् मायाका सात आश्चर्य। ईश्वरको आश्चर्य एउटै छ। बाबा एक हुनुहुन्छ। उहाँको वन्डरफुल स्वर्ग पनि कतिवटा छ? स्वर्ग पनि एक छ। त्यसलाई नै हेभेन, प्याराडाइज भनिन्छ। सच्चा सच्चा नाम एउटै छ, स्वर्ग। यो हो नर्क। अल राउन्ड चक्कर तिमी ब्राह्मणले नै लगाउँछौ। हामी नै ब्राह्मण, हामी नै देवता। चढती कला उतर्ती कला, चढती कला तेरे भाने सर्वका भला। हैन, सबैले नै चाहन्छन् विश्वमा शान्ति होस्, सुख पनि होस्। स्वर्गमा त हुन्छ नै सुख, दुःखको नाम हुँदैन। चढती कला तेरे भाने सर्वका भला। हाम्रो चढती कला हुने बित्तिकै, हामी सत्यमा को लायक बन्ने बित्तिकै, सतो प्रधान आउने बित्तिकै कलियुगी दुनियाँ परिवर्तन हुन्छ। अर्थात् सबैको भलो, कमसेकम सतयुगमा नगए पनि दुःख अशान्तिको दुनियाँबाट मुक्त भएर मुक्ति त पाउँछन्। त्यसैले हाम्रो कारणले सबैको भला। त्यसैले के गर्नु पर्यो? आफूलाई बनाउनु पर्यो। त्यसलाई भनिन्छ ईश्वरीय राज्य। सतयुगमा सूर्यवंशी, फेरि सेकेन्ड ग्रेडमा हुन्छ चन्द्रवंशी। तिमी हो आस्तिक, उनीहरू हुन् नास्तिक। तिमीले बाबाको बनेर बाबाबाट वर्षा लिने पुरुषार्थ गर्छौ। मायाको साथमा तिम्रो गुप्त लडाइँ चल्छ। बाबा आउनुहुन्छ रात्रिमा, शिवरात्रि भनिन्छ नि, हैन, अज्ञानताको रात, कलियुगी रात। तर शिवको रात्रिको पनि अर्थ बुझ्दैनन्। ब्रह्माको रात पुरा हुन्छ, दिन सुरु हुन्छ। उनीहरूले भन्छन् श्री कृष्ण भगवान वाच।
यो त हो शिव भगवान वाच। अब सही कुन हो? कुन हो? श्री कृष्णले त पुरा 84 जन्म लिन्छन्। बाबा भन्नुहुन्छ म आउँछु साधारण वृद्ध तनमा। यिनले पनि आफ्नो जन्मलाई जानेका छैनन्। धेरै जन्मको अन्तमा जब पतित बन्छन् तब पतित सृष्टि पतित राज्यमा म आउँछु। पतित दुनियाँमा अनेक राज्य, पावन दुनियाँमा हुन्छ एक राज्य। हिसाब छ नि। भक्ति मार्गमा जब धेरै नवधा भक्ति गर्छन् भनेको एकको भक्ति गर्छन्, शिर काट्न पनि तयार हुन्छन्, तब उनको मनोकामना पुरा हुन्छ। बाँकी त्यसमा केही पनि छैन। त्यसलाई भनिन्छ नवधा भक्ति। जहिलेदेखि रावण राज्य सुरु हुन्छ त्यसपछि भक्तिको कर्मकाण्डका कुरा पढ्दा पढ्दै मनुष्य तल आउँछन्। भन्छन् व्यास भगवानले शास्त्र बनाए, के के बसेर लेखेका छन्। भक्ति र ज्ञानको रहस्य अहिले तिमी बच्चाहरूले बुझेका छौ। सिँढी र कल्पवृक्षमा यी सबै कुरा सम्झाइएको छ। त्यसमा 84 जन्म पनि देखाइएको छ। सबैले त 84 जन्म लिँदैनन्। जो सुरुमा आउँछन् उनीहरूले नै 84 जन्म लिन्छन्। यो ज्ञान तिमीलाई अहिले नै मिल्छ। फेरि यो आम्दानीको स्रोत बन्छ। 21 जन्म कुनै वस्तु अप्राप्त हुँदैन जसको लागि पुरुषार्थ गर्न परोस्। त्यसैले ज्ञान नै के हो? कमाइको आधार। Knowledge is source of income. त अहिलेको यो जुन ज्ञान छ, कति जन्मको 21 जन्मको पुरा कमाई, पुरुषार्थै गर्नु पर्दैन। त्यसलाई भनिन्छ बाबाको एक मात्रै स्वर्ग, विश्वको आश्चर्य नाम नै छ प्याराडाइज। बाबाले त्यसको मालिक बनाउनुहुन्छ। उनीहरूले त केवल आश्चर्य देखाउँछन्, तर तिमीलाई त बाबाले त्यसको मालिक बनाउनुहुन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ के गर्ने त अब? निरन्तर मलाई याद गर। सिमर सिमर सुख पाव, कला कलेश मेटे सब तनके जीवन मुक्ति पाओ। याद याद यादैबाट के हुन्छ? आत्माको विकर्म विनाश, आत्मा शक्तिशाली, गुणको धारणा, आत्मा सतो प्रधान, जीवन मुक्ति। पवित्र बन्नको लागि यादको यात्रा पनि धेरै जरुरी छ, किनकि आत्माको विकर्म शिव बाबाको याद बिना विनाश अरू कुनै विधिबाट हुँदैन। भगवान वाच फेरि अन्तमति सो गति हुन्छ। गति भनिन्छ शान्तिधामलाई, सद्गति हुन्छ यहाँ। सद्गतिको उल्टो फेरि हुन्छ दुर्गति। अहिले तिमीले बाबा र रचनाको आदि मध्य अन्तलाई जानिसकेका छौ। तिमीलाई बाबाको प्यार मिल्छ। बाबाले नजरबाट निहाल गर्नुहुन्छ, सम्मुख आएर नै ज्ञान सुनाउनुहुन्छ नि। यसमा प्रेरणाको त कुनै कुरा छैन। बाबा डाइरेक्सन दिनुहुन्छ। यसरी याद गर्नाले शक्ति मिल्छ। जसरी ब्याट्री चार्ज हुन्छ नि, यो मोटर हो, यसको ब्याट्री सकिएको छ, चार्ज सकिएको छ ब्याट्री। अब सर्वशक्तिवान बाबासँग बुद्धिको योग लगाउनाले फेरि तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। ब्याट्री चार्ज हुन्छ। बाबा नै आएर सबैको ब्याट्री चार्ज गर्नुहुन्छ। सर्वशक्तिवान बाबा नै हुनुहुन्छ। यी मिठा मिठा कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। ती भक्तिका शास्त्रहरू त जन्म जन्मान्तर पढ्दै आएका छौ। अहिले बाबाले नै सबै धर्मकालाई एउटै कुरा सुनाउनुहुन्छ, भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने तिम्रो पाप काटिन्छ। अब याद गर्ने तिमी बच्चाहरूको काम हो, यसमा अल्मलिने कुरा नै छैन, हैन? बुवालाई याद गर्नु छ, पितालाई याद गर्नु छ, प्यारले याद गर्नु छ। पतित पावन एक बाबा नै हुनुहुन्छ, फेरि पावन बनेर सबै घर जान्छन्। यो ज्ञान सबैको लागि हो। यो हो सहज राजयोग र सहज ज्ञान। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, सर्वशक्तिवान बाबासँग आफ्नो बुद्धि योग लगाएर ब्याट्री चार्ज गर्नु छ, आत्मालाई सतो प्रधान बनाउनु छ, यादको यात्रामा कहिल्यै पनि अल्मलिनु छैन, हैन। बाबालाई याद गर्नु छ, बाबाले भन्नुभयो अल्मलिनु छैन, हैन। निराकार शिव बाबालाई याद गर्ने हो कि ब्रह्मा बाबालाई याद गर्ने हो कि कसरी याद गर्ने, कहाँ याद गर्ने, सूक्ष्म वतनमा याद गर्ने कि परमधाममा याद गर्ने, हैन। कतिजना अल्मलिनुहुन्छ, सुत्दाखेरि खाँदाखेरि याद गर्नुहुन्छ कि हुँदैन? त बाबाले के भन्नुभयो, यसमा अल्मलिनु छैन। बाबालाई चाहे परमधाममा निराकारमा याद गरौँ या ब्रह्मा बाबाको तनमा सूक्ष्म वतनमा निधारको भ्रिकुटीको बीचमा शिव बाबा रहेको ब्रह्मा बाबालाई याद गरौँ, सूक्ष्म रूपमा याद गरौँ, जहाँ याद गरे पनि हुन्छ। तर शिव बाबा कम्बाइन आफूलाई आत्मा सम्झेर याद गर्नु पर्यो। खाँदा पिउँदा हरेक कर्म गर्दा याद गर्न मिल्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ अल्मलिनु छैन। दोस्रो छ, पढाइ पढेर आफूले आफैमाथि कृपा गर्नु छ, बाबा समान प्यारको सागर बन्नु छ। जसरी बाबाको प्यार अविनाशी छ, त्यसै गरी सबैसँग अविनाशी प्यार राख्नु छ, मोहजित बन्नु छ। दुनियाँमा भन्छ नि मोह भएन भने परिवारमा त मोह हुनै पर्यो नि। तर बाबाले के बताउनु भयो, मोह र प्यारमा फरक छ, हैन। मोह भनेपछि एकदम एट्याचमेन्ट, राम्रो नराम्रो जे भए तापनि जे गरे तापनि त्यसमा एकदमै एट्याचमेन्ट, सबै ठिक छ, सबै राम्रो छ। तर होइन, मोह राख्नुहुन्न भनिन्छ नि, मोहले अन्धो बनाउँछ। गल्ती गरिरहेछ बच्चाले भने पनि मोहको बस्न ठिक छ मेरो बच्चा राम्रो छ, हैन। त्यो होइन। बाबाले भने सच्चा प्यार, त्यो आत्माको उन्नति प्रगति कसरी हुन्छ, कल्याण कसरी हुन्छ, केमा छ, त्यो अनुसारले राम्रोसँग बडो ध्यान दिएर प्यार गर्नु, व्यवहार राख्नु, कल्याण गर्नु, यो हो सच्चा प्यार। त्यसैले बाबाले भन्नुभयो कि यसरी अविनाशी सच्चा प्यार राख्नु छ र मूल कुरा प्राप्तिको आधार पढाइ हो। त्यसैले पढाइ पढेर आफैमाथि कृपा गर्नु छ। बाबाको आजको वरदान छ, महसुसताको शक्तिद्वारा मिठो अनुभव गर्ने सदा शक्तिशाली आत्मा भव। महसुसताको शक्तिद्वारा मिठो अनुभव गर्ने सदा शक्तिशाली आत्मा भव। यो महसुसताको शक्तिले धेरै मिठो अनुभव गराउँछ। कहिले आफूलाई बाबाको आँखाको नानी अर्थात् नयनमा समाहित भएको श्रेष्ठ बिन्दु महसुस गर, कहिले ललाटमा चम्किने मस्तक मणि, कहिले आफूलाई ब्रह्मा बाबाको सहयोगी दायाँ भुजा, ब्रह्माको भुजा महसुस गर, कहिले अव्यक्त फरिस्ता स्वरूप महसुस गर। के के महसुस गर्ने? कहिले बाबाको आँखामा बसेको म आत्मा निराकार, म बाबाको नयनमा छु, कहिले मस्तकको मणि समान छु, हैन, कहिले बाबाको म दायाँ हात बनेर सहयोगी बनिरहेको छु हरेक ब्रह्मा बाबाको कार्यमा, कहिले अव्यक्त फरिस्ताको रूपमा वतनमा गएर फरिस्ताको रूपमा बाबासँग मिलन मनाइरहेको छु, बाबासँग शक्ति लिइरहेको छौँ र सारा शक्ति विश्वभरि ग्लोबमा दिइरहेको छु, हैन। यसरी बाबा भन्नुहुन्छ, यसरी विभिन्न किसिमको फरक फरक यसरी भिजुलाइज गर्ने, हामीले अनुभव गर्ने। र यस्तोलाई बाबा भन्नुहुन्छ, यस्तो महसुसताको शक्तिलाई के गर्ने, बढाउँदै जाने। यसरी बढाउँदै गयो भने शक्तिशाली बन्छौ। फेरि सानो दाग पनि स्पष्ट देखिन्छ र त्यसलाई परिवर्तन गर्न सक्छौ, हैन। यसरी अनुभव गर्दाखेरि नै आफूभित्र भएको कमी कमजोरी अनुभव हुन्छ र कमी कमजोरी अनुभव भए त हामी छोड्न सक्छौँ नि, र छोड्दै जान्छौँ, छोड्दै जान्छौँ र यसरी के हुन्छ, आत्मा पवित्र पावन बन्दै जान्छौँ, आत्मा शक्तिशाली बन्दै जान्छौँ। त्यसैले कुन चाहिँ शक्ति बढाउनु छ, महसुसताको अनुभव, बाबासँग कहिले खेलेको, कहिले सँगै सेवा गरेको, कहिले सकाश दिएको, हैन, अनेक किसिमको अनुभव गर्नु छ। स्लोगन छ, सबैको दिलको आशीर्वाद लिइरह्यो भने तिम्रो पुरुषार्थ सहज हुन्छ। सबैको दिलको आशीर्वाद लिइरह्यो भने तिम्रो पुरुषार्थ सजिलो हुन्छ, हैन। किन भन्दा सबैको दिलको आशीर्वाद, पुरुषार्थ हामी सबैले गर्छौँ, नगर्ने होइन, पुरुषार्थ गर्ने प्रयास गर्छौँ, तर हाम्रो कहिलेकाहीँको कुनै तलमाथिको कर्मले गर्दा हाम्रै मन खान्छ। किन भन्दाखेरि ज्ञान छ, मैले यो रङ गरेँ भन्ने हुन्छ र बुद्धि बार बार त्यहीँ जान्छ, हैन? र कसैको हामीले दुवा पनि प्राप्त गर्न सक्दैन, कसैको पोजिटिभ भाइब्रेसन पनि हामी पाउँदैनौँ भने पुरुषार्थमा पनि गाह्रो हुन्छ, किनकि नेगेटिभ भाइब्रेसन हामीमा आउँछ, शुद्ध भाइब्रेसन हामीले प्राप्त गर्दैनौँ, मन बुद्धि भट्किराख्छ। त्यसैले के गर्नु पर्यो? सबैको दुवा लिनु पर्यो र सबैको दुवा लिने आधार के हो त? सबैलाई सुख दिनु पर्यो। त्यसैले बाबाले बताउनुभयो, सच्चा प्यार, अविनाशी प्यार, आत्मिक प्यार, कल्याणको भावनाको प्यार राख्नु छ, सबको कल्याण गर्नु छ। र बाबाले भन्नुभयो आफू पनि गर्नु छ, अरूलाई पनि, अनेक आत्मालाई पनि भगवानको सन्देश दिनु छ, बाबाको परिचय दिनु छ। यो थियो विशेष बाबाको आजको महावाणी। बाँकी सारा दिन त मनन चिन्तन गर्नु नै हुन्छ र गरि नै राख्नु भएको छ र पुरुषार्थमा अगाडि बढ्दै गइराख्नु भएछ। यसको लागि पनि विशेष शुभ भावना राख्दछु। ओम शान्ति।